भनेको पृथ्वी हो, बुवा भनेको आकाश हो, उसको मुभीमा पनि आकाश नै नाम छ, अनि मान्छे भनेको रुख हो क्या। सो जहिले पनि जस्तो आफूलाई पेन भयो भने केही भयो भने पनि हामी ऐ आमा भन्छौँ नि। अब त्यो यो अलिक हिरोइनवाला क्यारेक्टर छैन, अलिकति क्यारेक्टरवाला क्यारेक्टर छ। अब म त्यो हिरोइनवाला क्यारेक्टर गर्न सक्दैन पनि, अलि हिचकिचाउँछु पनि। एउटा घर उभिनलाई चाहिँ चारवटा पिलर चाहिन्छ नि।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ साजिद ताम्राकार अनि मैले चाहिँ यो मुभीमा हाम्रो आयुष सेनको बुवाको भूमिका गरेको छु। सुटिङ सकाउनलाई हामीलाई त्यस्तै 35 दिन लाग्यो अनि हामी पश्चिम टोली काठमाडौँ भई नेपालगञ्ज, नेपालगञ्ज भएर धनगढी, धनगढीबाट दाङ, दाङबाट बुटवल हुँदै पोखरा आएका छौँ। हजुरहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद। अब के भन्ने मैले मुभीको बारेमा, उसले धेरै जस्तो कुराहरू बोलिसक्यो होइन। अनि यो मुभीको नाम चाहिँ अब यो मुभी इन्टायरली चाहिँ चाइल्ड साइकोलोजी बेसमा बेस्ड छ। अनि नाम चाहिँ मेरी मामु भएको हुनाले एउटा मदरहुड र एउटा चाइल्डको रिलेसनसिपलाई चाहिँ हामीले राम्ररी देखाउन खोजेको छौँ। तर यो मुभीमा चाहिँ हामीले एउटा अवेरनेसको पनि कुरा उठाएका छौँ। ओडिडी भन्ने एउटा मेन्टल हेल्थ इस्यु चाहिँ अहिले नेपालमा राम्रो रेट, अलिक धेरै नै रेटमा देखिरहेको छ। रिसर्च अनुसार चाहिँ 25% स्टुडेन्ट्सहरू प्लस टूसम्मको स्टुडेन्टहरू चाहिँ मेन्टल हेल्थ इस्युको भिक्टम चाहिँ भइरहेको छ। तर धेरैजना स्कुल कलेजेसहरूमा चाहिँ यो कुरा थाहा छैन भन्ने कुरा छ। सो हामीले चाहिँ मुभीको थ्रुबाट चाहिँ यो ओडिडी अप्रेसिभ डिफाइन्स डिसअर्डरलाई चाहिँ उठाउन खोजेका छौँ। त्यस लगतै उसले भने जस्तै हाम्रो धेरै कन्टेन्टहरू आउनै बाँकी छ। हाम्रो लभ सङ र ट्रेलर चाँडै नै रिलिज हुन्छ होला। अनि I think त्यो रिलिज भएपछि हजुरहरूलाई धेरै नै मुभीको बारेमा क्लियर हुन्छ होला। के भन्ने मैले अरू।
आदरणीय पत्रकारज्यूहरूलाई नमस्कार। म चिरञ्जीवी सापकोटा अहिले यति बेला मेरी मामुको मिडिया कोअर्डिनेटरको भूमिका निभाइरहेको छु र खास गरेर पश्चिमतर्फ चाहिँ यही क्रममा हामीले काठमाडौँमा पनि कार्यक्रम गरेका थियौँ यस्तै यस्तै खालको, र खास गरेर हामीले प्रेस मिट त गरिरहेका छौँ नै। यसपटक हाम्रो फरक पाटो भनेको स्कुल क्याम्पेन गरिरहेका छौँ। त्यही स्कुल क्याम्पेन गर्दै र जिल्ला जिल्लामा रहनुभएका पत्रकारज्यूहरूलाई भेट्दै हामी आफ्नो मुभीको बारेमा जानकारी पनि गराइरहेका छौँ। र यो क्रममा काठमाडौँमा पनि हामीले स्कुल क्याम्पेन गरेका थियौँ र त्यस पछाडि काठमाडौँका 10-15वटा स्कुल सकिसके पछाडि पूर्व र पश्चिमको टिम भएर हामी दुई टिममा चाहिँ विभाजित भएर सबै नेपाललाई कभरेज गर्नुपर्छ भन्ने हेतुले चाहिँ हिँड्यौँ र त्यो क्रममा नेपालगञ्ज पुग्यौँ। नेपालगञ्जमा पनि हामीले नेपालगञ्ज र कोहलपुरलाई समेट्यौँ। त्यसै गरी धनगढी, यस्तै दाङलाई पनि हामीले समेट्यौँ र बुटोल हुँदै हामी पोखरामा आइपुगेका छौँ। र पोखरामा पनि हामीले हिजो दुईवटा स्कुलमा पुग्यौँ र त्यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई यो चलचित्रको विषयमा जानकारी गरायौँ। जस्तो प्रेमगीत 2मा हामीले नेपाल कन्सर्ट गरेका थियौँ। नेपाल कन्सर्ट त्यति बेला नयाँ थियो, जुन सुरुवात थियो र त्यसलाई अहिले चलनको रूपमा अरू फिल्महरूले पनि त्यो प्रयोग गरिरहनु भएको छ। र अहिले फेरि अब यो फिल्मको विषयवस्तु नै अलिक फरक खालको भएको कारणले गर्दाखेरिमा हामीले गर्ने यो अभियानलाई अलिकति फरक बनाउनु पर्ने कारणले गर्दाखेरिमा पनि हामीले स्कुललाई अलिक बढी फोकस गऱ्यौँ। र नेपाल कन्सर्ट त हुन्छ नै केही समय पछाडि, अब एक डेढ हप्ता पछाडि अब ट्रेलर र गीत रिलिज भइसके पछाडि नेपाल कन्सर्ट पनि हुनेछ। अहिले पनि हामीले यो मुभी नै बालबालिकाहरूसँग सम्बन्धित भएको कारणले र अभिभावकहरूका लागि र बालबालिका र विद्यार्थीहरूको लागि एकदमै टार्गेट गरिएको मुभी भएको कारणले गर्दाखेरिमा हामी स्कुल स्कुलमा गएर त्यहाँका भाइ बहिनीहरूलाई मुभीको बारेमा एकदमै जानकारी गराइरहेका छौँ। किनभने यो चलचित्र आफैमा बाल मनोविज्ञानमा आधारित चलचित्र पनि हो। पछिल्लो समय नेपालमा कमेडी जनराको, लभ स्टोरी जनराको मुभीहरू धेरै नै बनिरहेको र आशुसेन फिल्म्सले पनि योभन्दा अगाडि लभ स्टोरी मुभी नै बनायो, प्रेमगीत र प्रेमगीत 2 जस्तो। र यसपटक यो ट्रेन्डलाई अलिकति छोड्दै अलिक फरक खालको विषयवस्तु, फरक खालको टेस्ट दिने यो आशुसेन फिल्म्सले जमर्को पनि कस्यो र सोही अनुरूप हामीले प्रेसमिटसँगै स्कुल क्याम्पेनलाई अगाडि बढाइरहेका छौँ। अब यो आजको यो प्रेसमिट र स्कुल क्याम्पेन पनि लगभग अब मोफसलमा चाहिँ मोफसलमा चाहिँ सकिसकेको छ र बुटोलमा चाहिँ त्यहाँ लिटल स्कुल स्टार एउटा प्रतियोगिता चलिरहेको छ र त्यो प्रतियोगिताको क्रममा विभिन्न स्कुलहरूमा त्यहाँ एउटा टोली पनि छ र त्यो टोलीले मेरी मामुको बारेमा पनि जानकारी गराइरहनु भएको छ। र अर्को कुरा, यसपटक हामीले एउटा फरक खालको स्किम पनि ल्याएका छौँ मुभीको तर्फबाट। विद्यार्थी भाइ बहिनी नै भनौँ, बालबालिकाहरूको लागि एउटा हामीले काम दिएका छौँ, होमवर्क जस्तो स्कुल स्कुलमा पुगेर एउटा फर्म दिएका छौँ। हामीसँग त्यो फर्म पनि उपलब्ध छ र त्यसमा आफ्नो आमाको बारेमा, मामुको बारेमा 250 शब्दमा अट्ने गरी निबन्ध लेख्नुपर्ने त्यो एउटा नयाँ खालको स्किम पनि छ। र त्यसमध्येबाट नेपालभरिबाट सबैलाई हामीले गोला प्रथाबाट छानेर 5 जना आमा छोरी अथवा आमा छोरा को पर्नुहुन्छ उहाँहरूलाई थाइल्यान्ड जाने अवसर पनि रहेको छ। 7 दिनको त्यो घुमाइ हुनेछ। यति नै हो अहिलेसम्म हामीले गरेका कामहरू। अब पूर्वी टिमले पनि सम्पूर्ण कामहरू सकेर चितवन हुँदै काठमाडौँ फर्किसकेको छ र आज हामी पनि मोफसल अर्थात् पश्चिम नेपालका सम्पूर्ण मुख्य सहरहरू भ्याएर काठमाडौँ फर्किँदैछौँ। र यो फर्म चाहिँ यस्तो खालको फर्मेटमा छ, यो फर्म पनि हामीले भर्न दिइरहेका छौँ। धन्यवाद।
फिल्म इन्डस्ट्री चुज गर्दा अथवा केही काम गर्दाखेरि पनि कहिले पनि आफ्नो मात्रको बिलिभ गर्दैन कि मेरो आफ्नै इथिक्स छ, म चाहिँ टिम वर्कमा बिलिभ गर्छु। प्रेम गीत 2 पनि सुपर डुपर हिट भएको थियो, राम्रो कमाएको थियो। त्यतिखेर त्यो टिम वर्कको कुरा थियो नि त, अनि त्यसमा सेटिस्फाइड थिएँ कि मलाई चाहिँ मुभी हिट होस्, अडियन्सको मनमा बसोस्, अनि त्यही नै मेरो जित हो जस्तो लाग्छ क्या। मलाई चाहिँ एक्लो त्यो चाहिँ चाहिँदैन, एक्लो जस भन्ने कुरा चाहिँ। एनडिए, नो डिस्क्लोजर एग्रिमेन्ट, त्यो चाहिँ मैले 6 महिना पहिले गरेको हो। तर यो मुभी मैले आशु सेनको हो भनेर गर्नुभन्दा पनि यो मुभीको जुन क्यारेक्टर म गर्दैछु त्यो चाहिँ म जस्टिफाई गर्न सक्थेँ। अब त्यो यो अलिक हिरोइनवाला क्यारेक्टर छैन, अलिकति क्यारेक्टरवाला क्यारेक्टर छ। अब म त्यो हिरोइनवाला क्यारेक्टर गर्न सक्दैन पनि, अलिक हिचकिचाउँछु पनि। अब आफूलाई सुहाउने क्यारेक्टर गर्ने हो अनि मुभी मेरो प्यासन हो। वर्षको एउटा दुइटा त्यति भए चाहिँ मलाई पुग्छ, किनभने मेरो स्टडी छ, मेरो ट्राभलिङ छ, अरू मेरो ड्रिम्सहरू छ। अनि त्यसैले आफ्नो प्यासनलाई चाहिँ म कसरी चाहिँ युटिलाइज गरौँ, आफूलाई ग्रुम चाहिँ कसरी गरौँ त्यो चाहिँ सोध्छु। धन्यवाद। एउटा घर उभिनलाई चाहिँ 4वटा पिलर चाहिन्छ नि। सो एउटा पिलर चाहिँ शाहरुख हो, एउटा पिलर कुसुम छ, अनि एउटा पिलर चाहिँ म छु। अनि सो बच्चाको स्टोरी भए पनि सबै क्यारेक्टरहरू यस्तो इम्प्याक्टफुल छ कि एउटालाई पनि निकालिदियो भने चाहिँ मुभी कता कता चित्तै बुझ्दैन कि। सो प्रेम गीत 2मा पनि त्यस्तै थियो, एक दुईवटा क्यारेक्टरहरू यस्तो इम्प्याक्टफुल थियो कि एउटा पनि निकालिदियो भने चित्तै बुझ्थेन कि। सो सबैको आफ्नो फ्लेभर छ, यहाँ कोही चाहिँ कुन उसमा चाहिँ स्ट्रङ छ, कुनै चाहिँ कोही प्याटर्नमा स्ट्रङ छ कि। सो हामी चाहिँ एक अर्कालाई उ गरेर चाहिँ यो टिम वर्क हो जस्तो लाग्छ। त्यही
उसले कुरा भनिसक्यो, त्यही नै हो। अब जस्तो एउटा क्यारेक्टरले पाउने एउटा स्पेस हुन्छ हरेक क्यारेक्टरको, त्यो स्पेसमा यदि अडियन्सले भनेको जस्तो एउटा फिल मन पराइदियो भने that's it के। किनभने अब कुनै पनि क्यारेक्टरले कुनै पनि क्यारेक्टर डोमिनेट गर्न मिल्दैन, हरेक क्यारेक्टरको आफ्नो आफ्नो स्पेस हुन्छ, त्यही स्पेसमा नै मुभी बन्छ जस्तो लाग्छ मलाई। डिभाइड भयो होइन, किनभने अब हामीसँग लेस देन 20 डेज छ आजबाट हेर्ने भने चाहिँ। अनि यो प्रमोसन स्ट्राटेजी हाम्रो 3 ठाउँमा डिभाइड भएको छ, एउटा इस्ट, एउटा काठमाडौँलाई सेन्ट्रलाइज गरेर, एउटा चाहिँ वेस्ट। अनि यसरी नै जानुपर्ने भएकोले अब हामीसँग भएको भए अति राम्रो हुन्थ्यो, तर हामीसँग टाइम लिमिट भएकोले चाहिँ हामी त्यसरी गर्न पाएनौँ, सरी त्यसको लागि। I think it's universal के, यो प्याटर्नमा मुभिजहरू बनिरहेको छ। अब हामीले इभन सिरियल्सहरू हेर्छौँ होइन, it's very dramatic, I can understand. तर तपाईँले कुन वेमा देखाउनुहुन्छ यो ड्रामालाई, यो यसमा डिपेन्ड गर्छ। जस्तो अब तपाईँले एकदमै ओभर ड्रामेटिक गरेर मान्छेलाई रुवाउनुहुन्छ कि एउटा सिम्पल स्टोरी भनेर त्यो कुरालाई जस्टिफाई गरेर भन्नुहुन्छ, त्यो चाहिँ अब पिक्चराइजेसनमै डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई।
एउटा कुरा भन्न मन लागेको कुरा हो, ठ्याक्कै त्यो समराइज होस् हाम्रो फिलिङ्स यही आमासँग रिलेटेड। यो हिजो पनि भनेको थिएँ, आमा भनेको पृथ्वी हो, बुवा भनेको आकाश हो, उसको मुभीमा पनि आकाश नै नाम छ, अनि मान्छे भनेको रुख हो क्या। सो जहिले पनि जस्तो आफूलाई पेन भयो भने केही भयो भने पनि हामी ऐ आमा भन्छौँ नि, त्यो ममलाई सम्झिन्छौँ कि। रुख जहिले पनि कनेक्टेड हुन्छ अर्थसँग के, र हामी जन्मिने पनि आमाकै गर्भबाट हो। र स्काई भनेको चाहिँ पानी पऱ्यो भने आकाशबाट, आकाशबाट घाम लाग्यो भने मात्र पृथ्वी पनि सर्भाइभ हुन्छ। सो आमालाई पनि प्रोटेक्ट गर्ने, के भन्छ बच्चालाई पनि प्रोटेक्ट गर्ने सबैभन्दा स्ट्रङ्गेस्ट भूमिका चाहिँ आकाशको हुन्छ क्या। पानी नै नपऱ्यो भने बाझो हुन्छ, बाझो भयो भने त्यो रुख पनि मर्छ क्या। सो बच्चा र आमाको, रुख र पृथ्वीको चाहिँ लाई बचाउनलाई चाहिँ आकाश चाहिन्छ। र जति नै माथि पुगे पनि हाँगाहरू जहिले पनि त्यो बच्चा चाहिँ आमैसँग कनेक्टेड हुन्छ। सो रुट्स भनेको, मदरहुड भनेको रुट्स हो क्या। अनि ड्याड भनेको चाहिँ हामी we try to be like him के। त्यो चाहिँ मैले यहाँबाट यो मुभीबाट सिकेको कुरा चाहिँ। मैले मेरो सिन होइन, मैले उसको सिनमा हेर्दाखेरि त्यो साँच्चै रोएको देखेको छु, बच्चालाई पनि साँच्चीकै, आमा पनि साँच्चीकै रोइरहेछ। सो हामी त यस्तो भइसकेका थियौँ 35 डेज कहिले स्टार्ट भयो, हामी यति इन्भल्भ भयौँ कि त्यो मदरवाला फिलिङ्स आउने कि त्यो त्यस्तो बिहेभियर गर्न अझै मैले त प्र्याक्टिस गर्नु दिजुको बच्चा जन्मिएको छ, त्यो फिल गर्थेँ कि मलाई कस्तो फिल हुन्छ होला, म साँच्चै मम हो भने आफ्नो ममसँग कम्पेयर गर्थेँ, मेरो ममसँग स्टोरी मिल्छ, मेरो क्यारेक्टरको डिट्टु नै मिल्छ मतलब। अनि त्यो कारणले गर्दा मलाई सजिलो पनि भयो भनौँ। अनि मेरो ममले के गर्ने, मेरो ड्याडले के गर्ने, हामी हस्बेन्ड वाइफ भए भए के गर्थ्यौँ, त्यस्तो त्यस्तो कुराहरू छ। इभन नाम चेन्ज गर्ने केसमा पनि मैले यो आकाशै राख्नुपर्छ, किनभने उसको अर्को मुभी इन्टु मिन्टु लन्डनमा पनि सायद आकाश छ। अनि सो तर हामीले चेन्ज गर्न मानेनौँ कि यो नाम नै चाहिन्छ यो बुवालाई चाहिँ भनेर।
हाम्रो सुटिङको स्केड्युल चाहिँ एकदमै टाइट थियो। लेस देन 2 मन्थ्समा हाम्रो मुभी सकायौँ। प्रि प्रडक्सन यस्तै 6 महिना लागेन, प्रडक्सनदेखि पोस्ट प्रडक्सनमा लेस देन 2 मन्थ्स होइन, I think probably less than 2 months, very rush थियो। सबैजना सुतेर बेला हामी काम गरेर आउँथ्यौँ, हामी काम गरेर बेला सबैजना सुतेर आउँथ्यौँ, जस यस्तै थियो सेड्युल। अनि रमाइलो क्षणहरू चाहिँ हामीलाई चितवनमा भयो, किनभने अब धेरै जस्तो सुटिङ हाम्रो काठमाडौँ, चितवन, देवघाट अनि अन the way भएको थियो। अनि चितवन चाहिँ हामीले लभ सङ र हाम्रो फ्ल्यासब्याकको सिन्सहरू छ, अनि अफकोर्स सौरा रमाइलो ठाउँ। अनि सुटिङ पछि चाहिँ यस एभ्री डे टाइम चाहिँ निकाल्थ्यौँ, किनभने भोलि बिहान सेड्युलै 5 बजी हुन्थ्यो, तर 8 बजीसके पनि 1-2 घन्टा चाहिँ चिल गर्थ्यौँ भनौँ न, गर्नै पर्छ के गर्नु।
हामी फन धेरै मजै गर्थ्यौँ तिनजना।
त्यही काठमाडौँ, चितवन अनि देवघाट अनि अन the way, काठमाडौँदेखि चितवनको अन the way धेरै ठाउँमा भयो हाम्रो।
मलाई त
चितवनमै रमाइलो भयो जस्तो लाग्छ मलाई।
हामी चाहिँ के गर्थ्यौँ भने चाहिँ अब यस्तो हुन्थ्यो, घर पनि जान नपाइने, बरु त्यही सुत्नुपर्ने, फेरि अनि टेक लिनुपर्ने, कहिलेकाहीँ 4-5 घन्टा मेकअप गरेर 8 घन्टासम्म पनि मेकअप गरेर बसेको बेला छ। अनि निदाइदिने, अनि पछि निदाउन अलाउड हुँदैन, फ्रेसनेस आउँदैन हुन्थ्यो, निदाएपछि एकअर्काको भिडियो बनाउने, त्यस्तो त्यस्तो फन गरेका छौँ। त्यो स्पेस नै थिएन क्या, बेस्ट बडिज जस्तो थियो, त्यो नै अब धेरै रमाइलो मोमेन्ट भयो।
चलचित्र भदौ 15 गतेबाट रिलिज हुँदैछ र त्यो बारेमा जानकारी दिनको लागि भेटघाट कार्यक्रम आयोजना गरियो। जुन कुरा बाहिर आइरहेको छ त्यसले गर्दाखेरि पनि धेरैले अपेक्षा गरेको छ, जुन चाहिँ विशेष गरेर चाहिँ बाल कलाकारलाई लिड रोलमा ल्याएर चाहिँ बाहिर ल्याउन खोजिएको छ। त्यो अनुसार विशेष गरेर यो चलचित्र मेरो विचारमा चाहिँ जति पनि हुनुहुन्छ बालबालिकाहरू उहाँहरूलाई पनि टार्गेट गर्नुभएको छ होला हेर्नको लागि, त्यो अनुसार म्यानेज पनि पक्कै गर्नुभएको छ होला। जसरी पोखरा आउनु भएको छ चलचित्रको पब्लिसिटीको लागि र यहाँ हामी पोखराका विशेष गरेर रङ्गक्षेत्रमा कलम चलाउने पत्रकार साथीहरू पनि छौँ। चलचित्र मेरी मामु जुन चाहिँ भदौमा रिलिज हुँदैछ 15 गतेबाट, हामी सबैको तर्फबाट चलचित्र युनिटलाई जुन अपेक्षा छ, जुन लक्ष्य छ, जसरी फिल्म बनेको छ र अब परीक्षाको घडी सुरु भएको छ, किनकि चलचित्र प्रदर्शन भइसके पछाडि जसरी दर्शकहरूले रेस्पेक्ट गर्नुहुन्छ, राम्रो रेस्पेक्ट पाइयो भने सफल भइयो, पाइएन भनेदेखि असफल भइयो। भनेको मतलब एकदमै महत्त्वपूर्ण घडीमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। तपाईँहरूको होल टिमलाई चाहिँ हामी चलचित्र पत्रकार सङ्घ अनि पोखराको सम्पूर्ण पत्रकारको तर्फबाट अल the best पनि भन्न चाहन्छु र यो भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।